स्थानबाट चाहिँ तल नै झर्दिनको लागि पनि अनुरोध गर्न चाहन्छु। तपाईँहरूले अवलोकन गर्न सक्नुहुनेछ। तपाईँ सबैजना पोखरेली राष्ट्रवादीहरूले अर्पण गरिसक्नु भएको छ। अब हामी एकदमै छोटो कार्यक्रम, अफिसियल कार्यक्रम, औपचारिक कार्यक्रम सकाउँछौँ। त्यसपछि तपाईँहरू सबैजनाले पुनः एकपटक राजालाई विदाई गर्न पाउनुहुनेछ। हस्, धेरै धेरै धन्यवाद। एकचोटि तल झर्दिनको लागि अनुरोध गर्न चाहन्छु। शालिग अनावरण। सम्पूर्ण मिडियाकर्मी साथीहरू अगाडिको रोमा आएर बसिदिनको लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरू सबैजना कृपया अगाडिको रोमा आइदिनको। श्री 5 महाराज धिराज सरकारको, श्री 5 महाराज धिराज सरकारको। सम्पूर्ण मिडियाकर्मी साथीहरू कृपया यतापट्टि अगाडिको रोमा दायाँपट्टि, मञ्चको दायाँपट्टि आएर बसिदिनको लागि अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण उपस्थित महानुभावहरू, श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको करकमलबाट स्वर्गीय राजा श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव सरकारको शालिग अनावरण हुन गइरहेको छ। कृपया सबैजनाले एकचोटि उठेर राष्ट्रको नाममा ताली बजाएर स्वागत गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। एकैछिन सबैजना सरिक हौँ। यो आजको दिन अविस्मरणीय हुनेछ। पोखराले यो दिन सम्झिनेछ। कृपया सहजीकरणको लागि कोषाध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
वीरेन्द्र अमर रहुन्, श्री 5 वीरेन्द्र अमर रहुन्, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको, श्री 5 महाराज धीराज सरकारको। धेरै धेरै धन्यवाद। कृपया सम्पूर्ण साथीहरूलाई मञ्चबाट तल झरिदिनको लागि अनुरोध गर्न चाहन्छु। कृपया सम्पूर्ण साथीहरू कृपया मञ्चको अगाडि भागमा गइदिनुको लागि अनुरोध गर्न चाहन्छु। कृपया अलिकति भिड नगरिकन अगाडिको रोमा सबैजना बसिदिनको लागि अनुरोध गर्न चाहन्छु। प्राज्ञ डाक्टर श्री जगमान गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी शालिग निर्माण समितिका संरक्षक र यो चोकमा परिकल्पना गर्नुहुने श्री मनवीर गुरुङ ढाँसा बुवालाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्का संरक्षक श्री नारायण गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब सम्पूर्ण अतिथिगण, यस शालिग निर्माण समितिका सम्पूर्ण सल्लाहकारहरू, पदाधिकारीज्यूहरू, सम्पूर्ण सहयोगदाता, स्थानीय आमा समूह, टोल सुधार समिति, पत्रकार, सुरक्षाकर्मी एवं उपस्थित सम्पूर्ण राष्ट्रप्रेमी नेपालीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गर्दछु। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। अबको क्रममा स्वागत नृत्यको हामीले हाम्रो इतिहास यो साना बालबालिकादेखि आजको युवाहरू सबैलाई सम्झाउनु पर्नेछ, सिकाउनु पर्नेछ, बुझाउनु पर्नेछ। यो सुन्दर नृत्यको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो नृत्यको लागि हामी नजिकैको विद्यालय विविध शिक्षा सदन।
श्री 5 वीरेन्द्र सरकार दूरदर्शी, प्रजावत्सल, विकासप्रेमी तथा एकताका प्रतीक सर्वप्रिय राजा होइबक्सन्थ्यो। हामीले उहाँको सम्झना मात्र गरिरहेका छैनौँ। स्थापना गरिएको यो शालिग आगामी पुस्ताको लागि समेत प्रेरणाको स्रोत बनोस् भन्ने चाहना राखेका छौँ। विगतमा देशमा परिवर्तनको नाममा हत्या हिंसाको राजनीति हाबी भयो, इतिहास मेट्ने काम भयो, सांस्कृतिक ऐतिहासिक धरोहरहरू भत्काउने, शालिगहरू तोडफोड गर्ने जस्ता अत्याचार हामीहरूले पनि बेहोर्नु पर्यो।
2062-63 को हिंसात्मक आन्दोलनले शहीद क्षेत्रबहादुर केसीको नेतृत्वमा अध्यक्षतामा स्थापना भएको यो शालिग तोडफोड गरियो, भत्काइयो। तर हाम्रो मन मस्तिष्कमा, मनमुटुमा बस्न सफल प्यारा राजाको शालिग हाम्रो मन मस्तिष्कबाट ढलेको थिएन। यसै स्थानमा स्वर्गीय श्री 5 वीरेन्द्र सरकारको शालिग बनाउनका लागि विभिन्न समितिहरू बने, विघटन भए। करिब 17 वर्षपछि यस स्थानमा शालिग पुनर्स्थापना गर्छु भन्ने अठोटका साथ मेरो अध्यक्षतामा मिति 2079 चैत्र 25 गते निर्माण समिति गठन भयो र हामी सबैको सामूहिक प्रयासबाट 2080 पुस 9 गते सोमबार यसै स्थानमा स्वर्गीय राजा श्री 5 वीरेन्द्रको शालिग पुनर्स्थापना गर्न सफल भएका छौँ। यसको लागि साथ दिने शहीद क्षेत्रबहादुर केसीका परिवारजन, कार्यसमितिमा रहेका सल्लाहकार, पदाधिकारी, संरक्षक सदस्यहरू, आर्थिक तथा राजनैतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सरकार आज हाम्रो आस्था, चाहना र विश्वासबाट स्थापना गरिएको स्वर्गीय राजा श्री 5 वीरेन्द्र वीरविक्रम शाह सरकारको शालिग महाराजको बाहुलीबाट अनावरण गराउन पाउँदा हर्ष विभोर भएका छौँ र सभक्ति कृतज्ञता जाहेर गर्दछौँ। यति भन्दै मेरो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। सरकारको जो हुकुम।
ग्रहण गरिबक्सिनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। पोखराको चर्चित चित्रकारको यो मायाको चिनो हामीले हस्तान्तरण गरिरहँदा हामीले हाम्रो मूर्तिकार राजु तुलाधरलाई पनि हामीले सम्झिनु पर्ने हुन्छ। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको, श्री 5 महाराज धीराज सरकारको, श्री 5 महाराज धीराज सरकारको, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। अघि बढ्नुहोस् महाराज, अघि बढ्नुहोस् महाराज, अघि बढ्नुहोस् महाराज। श्री 5 महाराज धीराज सरकारको धेरै धेरै धन्यवाद। सहभागी सम्पूर्णलाई आफ्नो बहुमूल्य समय छुट्याएर यो वीरेन्द्र चोकमा उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रमको दौरानमा केही कमी कमजोरी भएको भए पनि हजुरहरूले माफी दिनुहुनेछ भन्ने आशा राख्दै अध्यक्षज्यूको आज्ञाले यो।